सभामुख महोदय, वन तथा वातावरण मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। हरियो वन तस्करको धन भइरहेको रोक्नुपर्ने, वर्षेनी हुने वन जङ्गल आगलागी नियन्त्रण गर्नुपर्ने, वन जङ्गल भएर सडक निर्माण रोक्नुपर्ने, वृक्षारोपणलाई प्रभावकारी बनाउनुपर्ने, कङ्क्रिटको जङ्गल होइन इँटा र काठको नेपाली शैलीको घर बनाउन जनतालाई सहयोग गर्नुपर्ने, काठमाडौँ उपत्यका वरिपरिको जङ्गल र जलाधार क्षेत्र संरक्षण गर्नुपर्ने, वन उपभोक्ता समितिको नाममा भइरहेको वन विनाश र काठ चोरी नियन्त्रण गर्नुपर्ने, नेपालको साल काठ भारततर्फ तस्करी भइरहेको अविलम्ब रोक्नुपर्ने, दाउरा र गुइठाबाट खाना पकाउनेहरूलाई मुटु र दमको रोगी, आँखाको सङ्क्रमण र छालाको रोगी हुनबाट हामीले अविलम्ब बचाउनुपर्ने, काठमाडौँ उपत्यका र जनकपुरमा पुरिएका र व्यक्तिले दर्ता गरेका पोखरीहरू पुनः उत्खनन गरी सार्वजनिक गरी पर्यावरणीय सन्तुलन कायम गर्नुपर्ने, वन जङ्गल, कमल पोखरी, पर्टी, चौर, टुडीखेल कर्मचारी समेतको मिलिमटोमा व्यक्तिको नाममा दर्ता गरी बेचबिखन गरिएको पुनः सार्वजनिक गरी स्वच्छ वातावरण कायम गर्नुपर्ने, राजमार्गको दायाँ बायाँ फुलबारीको विकास गरी पर्यावरणीय गुणस्तर बढाउनुपर्ने, खानेपानीको स्रोतको रूपमा रहेको भक्तपुरको नगरकोट, चाङ्गु र सूर्यविनायक, काठमाडौँको शिवपुरी, बुढानीलकण्ठ, लप्सीफेदी र मणिचुर, ललितपुरको गोदावरी जङ्गलमा पानी निस्कने जातको वृक्षारोपण गरी संरक्षणको जिम्मा नेपाली सेनालाई दिनुपर्ने, घरघरैबाट कुहिने र नकुहिने फोहोर अलग गराई सङ्कलन गर्नुपर्ने र कुहिने फोहोरबाट प्राङ्गारिक मल र खाना पकाउने ग्यास र बिजुली उत्पादन गरी वातावरण प्रदूषित हुन रोक्नुपर्ने। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्छु। छाउपडी, झुमा, देउकी, कमलरी, बोक्सी छुवाछुत विरुद्ध जनचेतना अभिवृद्धि गर्न विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा समावेश गर्नुपर्ने, महिला मानव हत्या, हिंसा, बेचबिखन तथा ओसार पसार विरुद्ध अपराध अनुसार मृत्युदण्ड समेतको सजाय व्यवस्था गर्न संविधान संशोधन गर्नुपर्ने, गाउँपालिका र नगरपालिकाको प्रत्येक वडामा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरको व्यवस्था गर्न सरकारले सोही स्थानका योग्य विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने, बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने र प्रमाण समेत नष्ट गर्नेहरूलाई अविलम्ब सार्वजनिक गरी कारवाही गर्नुपर्ने, सेभ the चिल्ड्रेनको रिपोर्ट अनुसारको एक तिहाई बालबालिका कुनै न कुनै श्रममा लाग्नुपर्ने वर्तमान स्थिति अन्त्य गर्नुपर्ने, बालविवाह रोक्नुपर्ने, नेपाल भारत खुला सीमा र भारतमा 18 वर्ष उमेरमा विवाह गर्न पाउने हुँदा नेपाली बालबालिकालाई भारत पुर्याएर विवाह भइरहेको रोक्नुपर्ने, बालबालिकाको विद्यालय भर्ना अभियान प्रभावकारी बनाउनु पर्ने, एक कक्षामा भर्ना भएका 12 लाख बालबालिकामध्ये 3 लाख मात्र कक्षा 12मा पुगेको तथ्याङ्कले भर्ना अभियान प्रचारमा सीमित भएको र अझै गरिबहरू पढाइबाट वञ्चित रहेको देखिन्छ। 60 वर्ष नाघेका सबै नेपालीलाई निवृत्तिभरणको व्यवस्था गर्नुपर्ने, 70 वर्ष नाघेका सबै ज्येष्ठ नागरिकले मासिक रु 3000 सामाजिक सुरक्षा भत्ता र रु 1 लाखको स्वास्थ्य बिमा पाउने सरकारी निर्णय सामाजिक न्यायसङ्गत नभएको, स्थानीय तहको प्रत्येक वडाको टोल टोलमा ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गर्नुपर्ने, ज्येष्ठ नागरिकको अनुभव लिपिबद्ध गरी नयाँ पुस्तालाई शिक्षित गर्ने व्यवस्था गर्नुपर्ने। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। किसानले आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्ने पाउने व्यवस्था गर्नुपर्ने, उखु किसानले चिनी मिल मालिकबाट कुल 8 अर्ब भुक्तानी नपाएको दिलाउनु पर्ने, उखु बोट खेतमा सुकेको तर चिनी मिल मालिकहरूले भारतबाट उखु किनेर मिल सञ्चालन गरिरहेको यसतर्फ सरकारले सम्बोधन गर्नुपर्ने, चालु आवको 10 महिनामा खाद्यान्न चामल गहुँ मकै रु 44 अर्ब, तरकारी 24 अर्ब र फलफुल 15 अर्बको आयात भयो। यो तथ्याङ्कले कृषि प्रधान देशको लागि जवाफ दिएको छ। दुध र दुधजन्य पदार्थमा आत्मनिर्भर बनाउनु पर्ने, अझै लाखौँ बालबालिकाहरू कुपोषणको शिकार भइरहेका छन्, यसलाई सम्बोधन गर्नुपर्ने, पशुपालन र पशुवध स्थल वैज्ञानिक बनाउनु पर्ने, पशुपन्छीमा लाग्ने रोगको प्रभावकारी उपचारको व्यवस्था गर्नुपर्ने, प्राङ्गारिक खेती प्रणाली प्रवर्धन नारामा सीमित गर्न नहुने, व्यवहारमा उतार्नुपर्ने, विषादीको प्रयोगले जनस्वास्थ्यमा नकारात्मक प्रभाव बढेकोलाई नियन्त्रण गर्नुपर्ने, कृषि बाली र विषादीबारे विश्वविद्यालय र विद्यालय पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने, किसानको लागि शीत भण्डारको पर्याप्त व्यवस्था गर्नुपर्ने, 60 वर्ष नाघेका सबै किसानले निवृत्तिभरण पेन्सन पाउने व्यवस्था गर्नुपर्ने, स्याउ सुन्तला अङ्गुर वखर लगायत खेती प्रवर्धन गरी उत्पादन बढाउनु पर्ने, किसान र उपभोक्ता बीचको बिचौलिया प्रथालाई अन्त्य गर्नुपर्ने, नेपालको मौलिक बिउलाई उन्नत रूपमा विकास गर्न कृषि वैज्ञानिकहरूलाई उत्साहित गर्नुपर्ने, कृषि क्षेत्र विनाश गरी भौतिक पूर्वाधार निर्माण गरिएको हुनाले खाद्यान्न आयात बढेको हो, यसलाई सम्बोधन गर्नुपर्ने, ललितपुरको खोना र बोङ्गायोम, काठमाडौँको चोभारमा कृषि भूमि विनाश गरी द्रुत मार्ग र सुक्खा बन्दरगाह निर्माण गर्न नहुने, द्रुत मार्गको विकल्प रोपवे सञ्चालन गर्नुपर्ने, भुस्या कुकुर निर्मूलन गर्ने विषादी गाउँपालिका र नगरपालिकाले उपलब्ध गराउनुपर्ने, पशुपालन र तरकारी खेतीको नाममा भएको अनुदान भ्रष्टाचार सार्वजनिक गरी दोषीलाई कारवाही गर्नुपर्ने।